आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 31 गते, आज आइतबार। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, बाली सरकारले चालेका कदममा विपक्षी दलहरूले अड्काउन थाले काँडो, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सयौं युवालाई सहजकर्ता नियुक्ति गर्दै बाली सरकार कार्यविधि अन्तिम चरणमा, 3 मन्त्रीको पद धरापमा, बजेटपछि एक्सन सुदन गुरुङको काम आफ्नै क्याबिनेटबाट, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। पार्टीभित्रै हुन थाल्यो बालेन शाहको विरोध, विपक्षीको पेलानले भित्तामा पुग्यो रासपा। गृहमन्त्री सुदन गुरुङको चासोमा दरबार हत्याकाण्ड किन पुग्यो, दरबार हत्याकाण्डको फाइल कसरी खोल्छन् त? बीआईडीले बजेटको अघिल्लो दिन ल्याएका गाडीले सुशासनको नारा गिज्याउँदै होला त स्वर्णिम वाग्लेमाथि कारबाही र संसदीय छानबिन समिति गठन। अर्थमन्त्रीमाथि चलखेल गरेको गम्भीर आरोप, 2 अर्ब घोटाला गरेको गम्भीर आरोप। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन। विदेश पलायनको तयारीमा प्रचण्डकी पुत्री गङ्गा दाहाल चीनमा लुक्ने खुलासा। नेपाली बुरो प्रकरणमा नयाँ मोड, मृतक ईश्वरी भुजेलको परिवारद्वारा थप व्यक्तिमाथि पनि अनुसन्धान गर्न माग। के बालेन सीमित व्यक्ति विकल्पतर्फ पुग्न लागेका हुन्? धरानमा मेयर हुँदा दैनिक 1000 गाली आउँथ्यो, अहिले दैनिक 10,000 गाली खाइराखेको छु। हर्क साम्पाङको टिप्पणी। नयाँ वैकल्पिक शक्तिको आवश्यकता छ भन्दै बाबुराम भट्टराईको उस्तै हुङ्कार। चुनावी परिणामबाट हार नमानेको कुलमान घिसिङको भनाई। 5 वर्षपछिको निर्वाचनमा कुलमान घिसिङ अथवा उज्यालो नेपाल पार्टी 1 नम्बर पार्टी बन्ने दावी। चुनावी परिणामलाई लिएर हार नमानेको कुलमान घिसिङले आगामी कार्यदिशा कसरी अगाडि बढाउँदैछन्? सरकारले पशुपति क्षेत्रको संस्कृति र परम्परामा आँच पुग्ने निर्णय सच्याओस्। काङ्ग्रेस सभापति गगन कुमार थापा अपेक्षित परिणाम दिन नसके निर्णय सच्याउन सरकार तयार हुनुपर्छ। र सत्तापक्ष र प्रतिपक्षको एक स्वर। प्रधानमन्त्रीले असक्षम बोले खेत प्रकरण पारित गरौँ। यसबारेमा पनि जानकारी। बालेन शाहले राजीनामा नदिए संसदमा हुलदुङ्गा मचाउने बजेट नै पास गर्न नदिने विपक्षी दलहरूको अडान। जीवी राई पक्राउ गर्न नसक्नुका यस्ता छन् मुख्य कारण। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले आफूले आउने गालीको संख्या बढेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित श्रम संस्कृति पार्टी उपत्यका साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले धरान उपमहानगरपालिकाको मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको भए पनि अहिले त्यो संख्या बढेर दैनिक 10,000 पुगेको बताएका छन्। आफू विरुद्ध हुने गालीको संख्या झन बढ्दै गएको पनि उनले बताए। आज पनि मलाई गाली गर्नेहरूको संख्या अझै धेरै बढेको छ। पहिले धरानको मेयर हुँदा मैले दिनको 1000 गाली पाउँथे होला, अहिले दिनको 10,000 वटा गाली खाइरहेको छु। गाली गर्ने ती विद्वान व्यक्तिहरू, महानुभाव र बौद्धिक व्यक्तिहरूलाई हार्दिक सम्मान र माया सम्झना छ। यसरी नै गाली गर्दै जानुहोला, संख्या अझै बढाउनुहोला, 20,000 पुर्याउनुहोला। उनले थप भनेका छन्, म मेरो बाटो हिँडिरहेको छु, तपाईँहरू खुट्टा तान्दै गर्नुहोस्, अन्तत जित मेरै हुनेछ। उनले आफूले भोग्ने अपमानलाई पनि सहज रूपमा स्वीकार गर्ने उल्लेख गर्दै भने, बेसरी अपमानित गर्नुहोस्, अझै गर्नुहोस्, अझै पुगेको छैन, सबै स्वीकार्य छ। देशलाई माया गर्दा यति धेरै गाली पाइने रहेछ, अत्यन्तै खुसी लागेको छ। अझै गाली गर्नुहोस्, मसँग जति पनि सहने क्षमता छ, दैनिक 1 लाख गाली खान आफू आतुर भएको भन्दै सबैले उनलाई गाली गर्न आग्रह गरेका छन् भने देशबाट उनले भनेका छन्, मलाई गाली गर्नुहोस्, जति गाली गर्नुहुन्छ त्यति नै देशलाई माया गर्छु भन्दै उनले आक्रोश पोखेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले चुनावको परिणामलाई लिएर आफूहरूले हार नमानेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै कुलमान घिसिङले चुनावमा सोचे जस्तो परिणाम नआए पनि हार नमानेको भन्दै पार्टीलाई थप बलियो र देशव्यापी बनाएर लैजाने स्पष्ट पारेका छन्। उनले पछिल्लो निर्वाचन आफूहरूका लागि अनुभव र सिकाइ भएकाले यो सफलताका लागि पहिलो खुड्किलो पार गरेको उनको भनाइ छ। जनताको विश्वास र माया आफूहरूले नगुमाएको भन्दै उनले आगामी दिनमा जनताको विश्वासलाई नै शक्तिमा परिणत गर्ने स्पष्ट पारेका छन्। उनले सदस्यता वितरण गर्नका लागि अभियानको रूपमा नै अगाडि बढ्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद अवरोध खुल्ने चरणमा पुगे पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाह, सभापति रवि लामिछाने र सत्तारूढ राजसभामाथि कडा आलोचना गर्दै राजनीतिक दबाव बढाएको छ, जसका कारण संसददेखि पार्टीभित्र समेत असन्तुष्ट र बहस तीव्र बनेको छ। संसदको अवरोध खोल्ने अवस्थामा पुगेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सदनमा निर्मम रूपमा प्रस्तुत भयो। आन्दोलनको स्वरूप परिवर्तन गरेर संसदमा प्रधानमन्त्री बालेन शाहकै स्पष्टीकरणलाई अनिवार्य शर्त बनाउनबाट पछाडि हटेको नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्ने दलका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, सत्तारूढ दल राजसभा सांसदहरू र सभामुख डीपी अर्यालका विरुद्धमा निर्ममता प्रकट गरेको छ। नेपाली काङ्ग्रेसले आगामी दिनमा सदनमा प्रधानमन्त्री नखोज्नेदेखि सीमाको विषयमा प्रधानमन्त्री मात्रै नभई पार्टी सभापति रवि लामिछानेले पनि गम्भीर रूपमा विषय उठान गर्न नसकेको टिप्पणी गरेको छ। नेपाली काङ्ग्रेसले रवि लामिछाने लक्षित टिप्पणीमा विगतमा राष्ट्रवादको प्रश्नमा बाघ झैँ गर्जिने भारत भ्रमणमा जाँदा म्याउ पनि नगरेको भन्दै गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्रीको गलत अभिव्यक्तिपछि पुष्टि गर्न सत्तारूढ दलका सांसदहरू नै लागेको प्रति पनि असन्तुष्ट प्रतिपक्षले आफ्नै राष्ट्रियतामाथि धावा बोल्दा चु नबोल्ने सांसदहरूलाई अजेब जीवन जिरहेको रूपमा विपक्षीले चित्रण गरिदिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री सभापति रवि लामिछाने राजसभा सांसदको शैलीलाई मात्रै होइन सभामुखको कार्यशैलीमा पनि खरो प्रश्न उठाएको छ। समग्र सांसद र यसको नेतृत्वलाई नै नेपाली काङ्ग्रेसले लाचारीको संज्ञा दिँदै आफूले खनेको खाडलमा पछि आफै फस्न सक्ने चेतावनी समेत दिएको छ। यी सबै टिप्पणी हेर्दा संसदमा सरकार, सत्तापक्ष र सभामुख विरुद्ध विपक्षी दल तार्किक रूपमा हाबी भएको देखिन्छ। उता सरकारले भारतसँगको सीमा विवाद र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिमाथि दिएको स्पष्टीकरणलाई विपक्षीले चित्त बुझ्दो मान्न सकेको छैन। यसअघि प्रधानमन्त्री बालेनकै कारण सत्तापक्षले ठूलो दबाव झेल्नु परिराखेको रूपमा निष्कर्ष समेत निकाल्न थालिएको छ। विपक्षीको चर्को पेलानका कारण राजसभाबाटै प्रधानमन्त्री बालेन शाहको विरोध हुन थालेको छ। समग्रमा अपेक्षाकृत कार्य गर्न नसक्दा राजसभामाथि अपजस थोपिँदै गएको छ, जुन अपजसलाई राजसभाले सबै बालेनकै कारण भएको निष्कर्ष निकालिरहेको छ। जुन कारण पनि राजसभाकै नेताहरूले बालेन विरुद्ध फायर खोल्न थालेका छन्। यस विषयको संकेत संसदको शून्य समयमा बोलेका राजसभा सांसद विपिन कुमार आचार्यले दिएका छन्। उनले संसदको आवाज सरकारले नसुनेको गम्भीर टिप्पणी गरेका छन्। यति मात्रै होइन, राजसभाकै प्रभावशाली नेता प्रमोद न्यौपानेले समेत प्रधानमन्त्री बालेनकै स्टाइलमा यसरी चाहिँ बन्दै बन्दै भन्दैन भनेर स्टाटस लेखेका थिए, जुन स्टाटस बालेनप्रति कटाक्ष गरिएकै रूपमा बुझिने स्पष्ट आधार छ। यद्यपि उनले दोस्रो स्टाटस लेखेर सरकारको नेतृत्वलाई भनेको नभई पार्टी अधिवेशन चलिरहँदा जिल्ला पालिका र वडा कमिटिको महाधिवेशन लक्षित गरेर टिप्पणी गरेको भन्दै बचाउ गरेका छन्। तर जे होस्, जुनसुकै कोणबाट विश्लेषण गरिए पनि सांसद विपिन आचार्य तथा प्रमोद न्यौपानेकै यी भाषामा पनि बालेन लक्षित कटाक्ष भने प्रष्ट देखिएको छ। बालेन नेतृत्वको सरकारले देखाएको अपरिपक्वताले रासोपा समेत अपजसको जालोमा फस्दा रवि लामिछाने अब कहिलेसम्म बालेन चरित्रको रमिति बनेर बसिरहन्छ भन्ने विषय प्रश्नको विषय गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले 3 जना मन्त्रीको कार्य सम्पादनमा चित्त नबुझेको भन्दै हटाउने तीव्र तयारी थालेका छन्। सरकार नयाँ स्पिरिट अनुसार चल्नुपर्नेमा 3 मन्त्रीको कार्य सम्पादन उल्लेख्य सन्तोषजनक नरहेको भन्दै हटाउने सूचीमा परे पनि यो काम भने बजेट पारित भएपछि मात्रै हुने भएको छ। प्रधानमन्त्री बालेन शाहले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी आफूमै राखेका थिए। छाया मन्त्रीहरूले यी मन्त्रालय चलाएको चर्चा चलिरहेको बेला बालेन शाहको नजिकका व्यक्तिहरूले यस्ता मन्त्रालयको जिम्मेवारी लिएको बताइन्छ। नवप्रवर्तन मन्त्री भने यतिखेर महावीर पुनले सम्हालिसकेका छन्। विदाई गर्ने गरी आन्तरिक तयारी तीव्र पारिएको बताइएको छ। यस्तोमा बालेन्द्रको कमजोर कार्य सम्पादनको सूचीमा रहेका मन्त्रीहरू यस्ता रहेका छन्। नम्बर 1 निशा महता स्वास्थ्य मन्त्री, नम्बर 2 गौरी कुमारी यादव उद्योग मन्त्री र नम्बर 3 गीता चौधरी कृषि मन्त्री। 15 सदस्यीय क्याबिनेटमा 3 मन्त्रालय आफूले सम्हालेका बालेन्द्र शाहले अस्ति मात्रै महावीर पुनलाई नियुक्ति गरे र एउटा गृहमन्त्री सुदन गुरुङलाई दिए। अहिले भने 17 सदस्यीय मन्त्रीमण्डल प्रधानमन्त्री कार्यालयमा रहेको छ। यस्तोमा निशा मेहताले स्वास्थ्य मन्त्रीको पदीय गरिमा जोगाउन सकेको देखिन्न। स्वास्थ्य संस्थाहरूमा बिरामीको भिडदेखि स्वास्थ्य बीमा कार्यक्रम, सार्वजनिक स्वास्थ्यको वकालत जस्ता विषयमा उनले बलियो उपस्थित जनाउन नसकेको बालेन्द्र शाहको बुझाइ छ। यता कृषि मन्त्री गीता चौधरीले पनि आफ्नो काम बलियो ढङ्गले गर्न नसकेको बताइएको छ। यति बेला रासायनिक मलको हाहाकार हुने अवस्था बनेको छ भने मन्त्रीको हैसियत उनले यसबारे पर्याप्त पहल गर्न नसकेको देखिन्छ। यता उद्योग मन्त्री बनाएर ल्याइएकी गौरी कुमारी यादव पनि सरकारको स्पिरिट समात्न नसकेको निष्कर्षमा बालेन शाह पुगेका छन्। प्रधानमन्त्रीको कार्यालयले मन्त्रीहरूको कार्य सम्पादन क्षमता र उनीहरूको निर्णय गर्न सक्ने क्षमतामाथि निगरानी गरिराखेको छ, जसको मूल्याङ्कनको आधारमा कसलाई राख्ने र कसलाई हटाउने भन्ने निर्णय लिने गरी अगाडि बढ्ने बालेन शाहको सोच रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकारको नेतृत्व गरिराखेका उनलाई मन्त्री राख्ने वा नराख्ने भन्ने विषयमा स्वतन्त्रता दिएको छ। राजसभा सभापति रवि लामिछानेले बालेन्द्रलाई धेरै चलाउन नहुने भन्ने मतका आधारमा नै खुला छाडेका छन्, जसका कारण बालेन्द्रले मन्त्रीको हकमा सहजै तजबिजको आधारमा निर्णय लिन सक्ने भएका कारण कार्य सम्पादनमा चित्त बुझ्दो स्थिति बनाउन नसक्ने मन्त्रीहरूलाई हटाउँदैछन्। तर के प्रधानमन्त्री बालेन शाहले यी मन्त्रीलाई स्पष्ट आधार कारण दिई कार्य सम्पादनको आधारमा हटाएर क्षमता खोजी गर्लान्? त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहणसँगै 2058 को दरबार हत्याकाण्ड पुनः छानबिन गर्ने घोषणा गरेपछि राजनीतिमा एक खाले तरङ्ग नै पैदा भयो। 25 वर्ष पुरानो घटनामाथि अनुसन्धान किन प्राथमिकतामा पर्यो भन्ने प्रश्न हजारौं नसुल्झिएका अपराधका बीच गृहमन्त्रीको यो घोषणालाई लिएर निकै बहस चर्किएको छ। गृह मन्त्रालयमा दोस्रो पटक नेतृत्व सम्हाल्न पुगेका गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्दै एउटा घोषणा गरे। उनले 2058 जेठ 19 मा भएको राजदरबार हत्याकाण्डको फेरि छानबिन गर्ने निर्णय सुनाए। यसले तरङ्ग उत्पन्न हुनु स्वाभाविक हो। 25 वर्ष अघिको यो रहस्यमय घटनाको छानबिनकै निर्णय चाहिँ किन गरे? तत्कालीन राजा वीरेन्द्र र उनको परिवारकै वंशनाश भएको थियो। त्यो रात नागरिक स्तरमा लोकप्रिय थियो राजपरिवार। धेरैले त्यस घटना अझै बिर्सिएका छैनन्। यो घटनाको सत्य तथ्य पत्ता लागोस् भन्ने धेरैको चाहना छ। तर 25 वर्षपछि यसको अनुसन्धान र छानबिन कसरी सम्भव हुन्छ प्रश्न धेरैको मनमा उब्जिएको छ। किनकि नेपाल प्रहरीसँग अनुसन्धान नलागेका कति धेरै आपराधिक घटना छन्। त्यसले पनि दरबार हत्याकाण्डलाई कसरी सुल्झाउँछ धेरैलाई अपत्यारो लागेको छ। 2058 जेठ 19 गते शुक्रबारको त्यो रात 2000 भन्दा बढी सैनिकको कडा सुरक्षा घेराभित्र रहेको नारायणहिटी राजदरबारभित्र करिब राति 9 बजे अन्धधुन्द गोली चल्यो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारी सुरतीसहित राजपरिवारका 10 जना सदस्यको ठाउँको ठाउँ ज्यान गयो। घटना लगत्तै गठित तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाटको समितिले युवराज दिपेन्द्रले नै सबैलाई गोली हानेर आत्महत्या गरेको निष्कर्ष निकाल्यो। तर यो निष्कर्षलाई नेपाली समाजले कहिल्यै मनदेखि स्वीकार गर्न सकेन, अहिले पनि पत्ताइरहेको अवस्था छैन। दाजुको वंशनाशपछि राजा बनेका ज्ञानेन्द्र शाहमाथि शङ्काको सुई सोझियो। यो लालछनाको स्वयं ज्ञानेन्द्र शाहले पनि स्पष्टीकरण दिएका छन्। पटक पटक छानबिन गर्ने भन्दै आएको यो काण्डमा हात हाल्न खोज्दैनन् गृहमन्त्री सुदन गुरुङले हात हाल्न खोज्दैछन्। जेनजी विद्रोहपछि भएको सत्ता पलटसँगै झन्डै 2/3 बहुमत प्राप्त सरकारको शक्तिशाली गृहमन्त्री सुदन गुरुङ यो छानबिनका लागि तात्तिएका छन्। गृहमन्त्रीले चर्चाको लागि भने वा साँच्चीकै छानबिन गर्न चाहन्छन्, तर यसले के स्पष्ट भएको छ भने सरकारले 25 वर्ष अघिको छानबिन समितिको प्रतिवेदनलाई विश्वास पटक्कै गरेन। नसुल्झिएका हजारौं केस यस्ता छन्। नेपाल प्रहरीका अनुसार 4125 नसुल्झिएका मुद्दामध्ये 2156 जघन्य, 2156 संवेदनशील, नमिता, सुनिता, निर्मला पन्त, अमर लामा लगायतका चर्चित घटनाको अनुसन्धान जारी भए पनि न्यायको आशा क्षीण बन्दै गएको छ। अब आशा न्याय पाउने आशा मरिसकेको अवस्था छ। केही मुख्य अनसल्ट केसहरू पनि यस्तै रहेका छन्। निर्मला पन्त बलात्कारपछि हत्या। 2075 साउन 10 मा कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो, जुन हत्याको कैयौं अनुसन्धान र आन्दोलन भए। गृहमन्त्रीले हत्यारा पत्ता लगाउने प्रतिबद्धता जनाए, तर 8 वर्ष भइसक्दा पनि उनले न्याय पाएकी छैनन्, हत्यारा पत्ता लागेको छैन। नमिता सुनिता हत्याकाण्ड 2038 जेठमा पोखरामा नमिता सुनिता हत्याकाण्डमा 3 युवतीको बलात्कारपछि विवश रूपमा हत्या भयो। घटनाले आन्दोलन र पञ्चायत विरोधी नारा जन्मायो, तर तत्कालीन राजपरिवार निकटकै व्यक्तिहरूको संलग्नताको आरोप लागेपछि यसको रहस्य खुल्न नसकी घटना इतिहास बन्दै गएको छ। यसमा पनि अब न्याय पाउने समय सकिएको छ। अमर लामा हत्या प्रकरण। मदन भण्डारीका चालक अमर लामाको 2060 साउन 1 मा किर्तिपुरमा विवश हत्या गरियो। घटनालाई मदन भण्डारी दुर्घटनासँग जोडिए पनि हत्यारा पत्ता लगाउन प्रहरीले भने अहिलेसम्म असफल भयो अथवा लुकाइयो। पूर्व गृहमन्त्रीका पीएसओ हत्या घटना। खुमबहादुर खड्काका पीएसओ कुबेर कार्कीको 2063 मङ्सिर 20 मा गोठाटारमा हत्या भयो। 20 वर्ष बित्दा पनि अभियुक्त पत्ता लागेका छैनन्। दबावले अनुसन्धान प्रभावित भएको बताइएको छ। भोजपुरमा 3 बालबालिकाको विवश रूपमा हत्या। 2074 असारमा भोजपुरको अरुण 1 प्याउलीमा 3 बालबालिकाको हत्या भयो। रञ्जीव, सुषमा र प्रदीपको शव माछा पोखरीमा भेटियो। 9 वर्ष बित्दा पनि उक्त घटनाको दोषी अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। दाङका हेमराज धिताल हत्या प्रकरण 2067 साउन 6मा तुलसीपुरका सञ्चारकर्मी तथा व्यवसायी हेमराज धितालको गोली हानी हत्या भयो। 16 वर्ष बित्दा समेत यो घटनाको सत्य तथ्य पत्ता लाग्न सकेको छैन। व्यवसायी दिवाकरको हत्या 2069मा धोबीघाटमा व्यवसायी दिवाकर चन्दको घरमै घाँटी थिचेर हत्या भयो। आर्थिक कारोबारसँग जोडेर अनुसन्धान भए पनि 14 वर्ष बित्दा समेत उक्त परिवारले अहिलेसम्म न्याय पाएको छैन। दरबार हत्याकाण्ड किन प्राथमिकतामा पर्यो बाले सरकारका गृहमन्त्रीको? दरबार हत्याकाण्ड अधिकांश नेपालीको चासोको विषय भएकाले यो काण्ड उठाउने बित्तिकै सञ्चार माध्यमको ध्यान र राजनीतिक बहस बढेको छ। गृहमन्त्रीको निर्णयलाई राजनीतिक सन्देश दिने प्रयासका रूपमा हेर्न सकिन्छ। गृहमन्त्रीले फाइल खोल्ने घोषणा गरे पनि सुरक्षा विज्ञहरूले नयाँ प्रमाणको सम्भावना न्यून भएकाले यसलाई चर्चामुखी राजनीतिक स्टन्ट मात्रै भनेका छन्। दरबार हत्याकाण्डको अनुसन्धान पुनः खोल्नु गलत होइन। राज्यले सत्य खोज्ने अधिकार र दायित्व दुवै राख्छ। निर्मला पन्त, नमिता सुनिता लगायत हजारौं नसुल्झेका घटनाका पीडितहरूलाई पनि न्याय दिनुपर्ने जिम्मेवारी सरकारको काँधमा छ। तर दरबार हत्याकाण्डमा सरकारले ध्यान केन्द्रित गरिसकेपछि यसको विश्वसनीय जवाब दिन सकेन भने यो राजनीतिक स्टन्ट मात्रै हुनेछ। यसलाई पनि सरकारले हेक्का राखोस् भन्ने कुरामा सर्वसाधारणले सचेतना गराइसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बीवाईडी गाडीको चर्चाले स्वर्णिम वाग्लेलाई निकै ठूलो तनावमा ल्याएको छ। नेपालको विद्युतीय सवारी साधन इभी बजार यति बेला एउटा अनौठो विवादको केन्द्रमा पुगेको छ। मुस्ताङको कोरोला र रसुवाको केरङ्गो नाका हुँदै नेपाल भित्रिएका 775 भन्दा बढी इभी गाडी सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएपछि तथ्यको फरक फरक व्याख्या देखिएको छ। गाडीहरू बाटोमै रोकिएका छन्। सरकार छानबिनमा छ, तर आयातकर्ताले भने आफूले कुनै गल्ती नगरेको दावी गरिराखेको छ। प्रश्न एउटै छ, यी गाडीहरू वास्तवमै भन्सार छलेर भित्राइएका हुन् कि कानुनी प्रक्रिया पूरा गरेर आयात गरिएका हुन्? दुई तिहाई नजिकको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले ल्याएको पहिलो बजेट विवादमा छ। करका दर हेरफेरदेखि बजेटमा आफूखुसी संशोधन गर्दा बजेटको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठिरहेका छन्। सरकारले संसद छलेर करका दर नै हेरफेर गरेपछि विपक्षी दलहरूले संसदमै प्रश्न उठाइराखेका छन्। यसरी करका दर हेरफेरको सूचीमा परे विद्युतीय सवारी साधन। विद्युतीय सवारी साधनमा यसअघि लाग्दै आएको भन्सार महसुल दरलाई किलोवाट क्षमताको आधारमा भन्दा पनि मूल्यमा आधारित गरियो। तर बजेटले विद्युतीय सवारीको मूल्य आकाशिने भन्दै प्रश्न उठेपछि सरकारले सटाक सुटुक 50 लाख भन्दा कम मूल्य पर्ने सवारीमा विभिन्न शुल्कका छेडखानी गरियो। तर योभन्दा रोचक विषय त नेपालमा अत्यन्तै लोकप्रिय रहेको चिनिया विद्युतीय गाडी बीवाईडीले नेपालको मुस्ताङ र रसुवा जिल्लाको नाकाबाट भित्रिएका सवारीले अनेक शङ्का नै उब्जाइदिएको छ। यो महत्त्वपूर्ण खेलको केन्द्रमा छिन् यमुना श्रेष्ठ। चिनिया इभी ब्रान्ड बीवाईडीले नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्ककी मालिक यमुनाले चीनबाट सस्तो मूल्यमा गाडी खरिद गर्ने र नेपालमा अत्याधिक मूल्य बढाएर उपभोक्तालाई बेच्ने व्यापारिक साम्राज्य चलाएको आरोप लाग्ने गरेको छ। उनले राज्य संयन्त्रलाई नै प्रभावमा पारेको गम्भीर आरोप लाग्दै आएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट ल्याउँदै थियो। नयाँ बजेटमा विद्युतीय सवारी साधनको करमा आमूल परिवर्तन गरेको थियो। अर्थात् यसअघि गाडीको मोटर क्षमता किलोवाटको आधारमा कर लाग्थ्यो। त्यसमा भन्सार शुल्क 15देखि 60% किलोवाटलाई आधार बनाएर तोकिन्थ्यो। 5देखि 35% सम्म अन्तशुल्क लाग्थ्यो। तर नयाँ बजेटमा अर्थमन्त्री स्वर्णिम वाग्लेले अन्तशुल्क पुरै नयाँ बजेटमा अर्थमन्त्री स्वर्णिम वाग्लेले अन्तशुल्क खारेज गर्यो। सबै गाडीमा 20% भन्सार शुल्क तोकियो, तर गाडीका मूल्यका आधारमा अर्थात् खरिद मूल्यको आधारमा स्वच्छ पूर्वाधार लगानी शुल्क, ग्रिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा फी CIF थपियो। यो व्यवस्था अनुसार गाडीको मूल्यमा जति बढी त्यति नै कर लाग्ने नै भयो। सरकारले गरेको नयाँ व्यवस्था अनुसार 20 लाख रुपियाँसम्मका विद्युतीय सवारीमा 25%, 30देखि 45 लाख रुपियाँसम्मका गाडीमा 35%, 40देखि 50 लाख रुपियाँसम्मका गाडीमा 90% र 50 लाखदेखि माथिसम्मकालाई 130% कर लाग्ने भयो। यस्तो व्यवस्थालाई अर्थमन्त्रीले सटाक सुटुक हेरफेर गर्दै 50 लाखभन्दा कम मूल्यका गाडीको करको दर संशोधन गरेपछि त्योभन्दा माथिका गाडीको मूल्य र करको दर जस्ताको त्यस्तै राखिदिएपछि यतिखेर संसदमा हङ्गामा मचिएको छ। यसरी करका दर हेरफेर गर्दा पनि बीवाईडीले ठूलो लाभ उठाउने देखिन्छ। भन्सार जाँचपासमा गरिएको चलाखी, राज्य संयन्त्रले दिएको साथ र आर्थिक अपराधमा देखिएको तदारुकताले नै एकाएक जाँचपास भएका सवारीले सरकारी सुशासनको नारामाथि प्रश्न गरिदिएको छ। तर बजेटका सूचना पहिले नै लिक भएपछि साइमेक्स इङ्क प्रणालीद्वारा नेपालका दुई नाकामा भित्राइएका 750 भन्दा गाडी अल्पत्र परेका छन्। यसमा भने स्वर्णिम वाग्लेले करका दर हेरफेर नगरेको र आफूले एक रुपियाँ पनि तलमाथि गरेको भए त्यसमा आफूले सार्वजनिक राजनीति नै छाडिदिने चेतावनी समेत दिएका छन्। यो विषय भने गम्भीर विषय बनेको छ। संसदीय छानबिन समितिको माग समेत संसदमा उठिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल विदेश पलायनको तयारीमा रहेको दावी गरिएको छ। स्रोतका अनुसार प्रचण्डका घरबेटी शारदा अधिकारीले गङ्गा दाहाल प्रहरीको खोजीमा परेपछि विदेशतर्फ जान आफूहरूले सल्लाह दिएको र त्यसै अनुसार आफूहरूले सहजीकरण गरेको ललितपुरको हिमालय होटलमा केही व्यापारीहरूसँगको जमघटमा खुलाएका हुन्। प्रचण्ड निकट स्रोतका अनुसार अधिकारीले गङ्गा दाहाललाई पक्राउ गर्न सकिने अवस्था देखिएकाले केही प्रहरी अधिकारीहरूले नै उनलाई यो आदिबाट बच्न सक्नुहुन्छ भने विदेश जानुहोस् भन्ने प्रकारको सल्लाह दिएको दावी गरेका छन्। गङ्गा दाहालमाथि अकुत सम्पत्ति आर्जन गरेको र त्यसको स्रोत पुष्टि गर्न नसकेको गम्भीर आरोप लागेको छ। शारदा अधिकारीले गङ्गा दाहालसँगै नारायण विक्रम प्रधान पक्षकी छोरी स्मिता तथा उनका श्रीमान जीवन आचार्यको समेत चीनको भिसा तयार गरिदिएको स्रोतले बताएको छ। चीन पुगेपछि त्यहाँबाट अन्य मुलुकतर्फ जाने योजना बनाएको बुझिएको छ। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विदेश बसाइको प्रसङ्ग उल्लेख गर्दै हङकङ र सिङ्गापुरसम्म पुग्दा विदेशमा बसेर मुभ गर्न सजिलो हुने केही दिन अघिको हिमालय होटलमा केही व्यापारीसँगको कुराकानीका क्रममा तर्क गरेको बताइएको छ। अधिकारीले पछिल्ला दिनहरूमा विदेश जाने योजनामा लागेको र प्रहरीले नै साइड लाग्न भनेकाले गङ्गा दाहाल सार्वजनिक रूपमा नदेखिएको र लाखापाखा लागेको जिकिर समेत उक्त बसाइमा गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। सीमाको विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिको विरोध गर्दै नेकपा माओवादीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको हो। सीमाका विषयमा प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै नेकपा माओवादीले शनिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले सुस्ताका देशभक्त नागरिकहरूलाई राज्यले सम्मान दिनुपर्ने भन्दै सीमा पक्षका सीमा रक्षाका लागि गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनकारीहरूले सीमा अतिक्रमण बन्द गर, सुस्तामा भारतीयको हस्तक्षेपको प्रतिरोध गरौँ, भौगोलिक अखण्डताको रक्षा गरौँ लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। नेकपा माओवादीले सीमाका विषयमा दिएको अभिव्यक्तिका विषयमा प्रधानमन्त्री बालेन शाहले माफी माग्नुपर्ने समेत कडा अडान लिएका छन्। यो विषयमा भने प्रधानमन्त्री बालेन शाहले अभिव्यक्ति दिए प्रस्ताव कुनै पनि प्रतिक्रिया दिएका छैनन् र यसको स्पष्ट उनले पारेका छैनन् कि साँच्चीकै नेपालले भारतीय भूमि मिचेको हो त। यो विषयमा भने प्रधानमन्त्री बालेन शाहले कहाँ कहाँ मिचिएको हो त्यो प्रमाणसहित पेश गर्नुपर्ने भन्दै विपक्षी दलहरूले पनि प्रधानमन्त्री बालेन शाहले संसदमा आएर यसको जवाब दिनुपर्ने माग गरिराखेका छन्। तर प्रधानमन्त्री बालेन शाहले भने अहिलेसम्म यसको स्पष्टीकरण दिन चाहेका छैनन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा पुराना राजनीतिक शक्तिको विकल्पका रूपमा नयाँ वैकल्पिक राजनीतिक धारको आवश्यकता भएको बताएका छन्। नयाँ शक्ति स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै बाबुराम भट्टराईले यस्तो बताएका हुन्। उनले नेपालमा लोकतान्त्रिक प्रतिस्पर्धालाई सुदृढ बनाउन कम्तीमा दुईवटा नयाँ राजनीतिक शक्ति आवश्यक रहेको बताए। एकातिर आफूलाई राइट सेन्टर भन्ने राजनीतिक शक्ति रहनुपर्ने र अर्कोतर्फ लेफ्ट अफ सेन्टर विचारधारामा आधारित अर्को शक्ति विकास हुनुपर्ने बाबुराम भट्टराईको भनाइ छ। भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न अवसर दिनुपर्ने बताउँदै युवा पुस्ताको प्रश्नलाई गम्भीर रूपमा लिनुपर्ने जिकिर गरे। उहाँहरूलाई संक्रमणकालीन सुविधा दियौँ, तर युवा पुस्ताले उठाएका प्रश्नहरू पनि उठाइरहनुपर्छ। उनले पुराना राजनीतिक दलहरूले विकल्प निर्माणका लागि नयाँ शक्तिहरूबीच राष्ट्रियताको मुद्दामा सहकार्य र नीतिगत विषयमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड दिएका छन्। नयाँ शक्ति अभियानको विगत 10 वर्षको समीक्षा गर्दै अभियानको उद्देश्य सही भएको त्यसलाई जनस्तरसम्म प्रभावकारी रूपमा पुर्याउन चुनौती रहेको समेत बताएका छन्। मानिसले आफ्नो इतिहास आफै बनाउँछ, तर आफूले चाहेको जस्तै इतिहास बनाउन सक्दैन। वस्तुगत परिस्थिति, जनताको चेतना र सामाजिक अवस्थाले पनि त्यसलाई प्रभावित गर्छ। भट्टराईले नेपालमा वैकल्पिक राजनीतिक शक्तिहरूको विकास एकमात्रै पुराना दलहरूको विकल्प तयार हुने बताएका छन्।